समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा स्वागत छ। म कुलचन्द्र विष्ट। नेपालको राष्ट्रिय राजनीति सायद रवि लामिछाने वरिपरि घुमिरहेको छ। संसदमा रवि छैनन् तर चर्चा छ र छेडखानी उनकै विषयमा चल्छ। सडकमा रवि, सदनमा रवि, न्यायालयमा रवि, त्यही भएर सायद रवि राजनीतिका उस्ताद हुन्। नागरिकमा पनि रविप्रति अथाह प्रेम देखियो। थुन्ने र सुन्ने बीचको यो गोल चक्करमा रविलाई थुनेर बहादुर करार गर्न खोज्ने सत्ताधारीले सायद उनकै ब्रान्डको विज्ञापन गरिदिएका छन्, जुन रविका लागि लाभदायी भएको छ। रवि अहिले निलम्बित सांसद हुन्। उनको अब पर्सामा अन्तिम मुद्दा बाँकी छ। साताभित्र यो मुद्दा पनि अभियोजन हुने र त्यसपछि रवि राजनीतिमा फर्किएर घन्टीघर छिर्ने तयारीमा छन्। मिडियामा हुँदा होस् कि राजनीतिमा हुँदा होस्, जनता र राज्यका लागि थोर बहुत योगदान दिएका राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको करियरमा कसरी सहकारीको सकस आइपर्यो, कुन कुन फ्याक्टरले काम गर्यो, आजको यो कार्यक्रममा हामीले रविको राजनीतिसँग जोडिएर मिहिन ढङ्गले केलाउने कोसिस गरेका छौँ। रविले के पाए, के गुमाए, के गर्न हुन्थ्यो र के गर्न हुँदैन थियो भन्ने विषयसहितको विस्तृत रिपोर्ट अबको क्रममा। सुरुमा हेरौँ यो रिपोर्ट। चर्चाको चरम चुलीमा रहेका बेला धेरैका रोल मोडल उस्ताद रवि लामिछाने अहिले सहकारी विवादको भुमरीमा छन्। टेलिभिजन कर्ममा हुँदा भ्रष्टाचारीका नाकका डाँडी भाँच्ने र टुँडिखेलमा झुन्ड्याएर उडी उडी हान्ने उग्र अभिव्यक्ति दिने उनलाई सरकारले अहिले घुमाई घुमाई हानिरहेको छ। त्यही चर्को बोलीले सेलिब्रेटी भएका रविको राजनीतिक रापताप अझै कायम रहेको गत साता लाल पूर्जावाला चितवनको भिडले देखाएको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि विरुद्ध अहिलेको सहकारी घटना विकसित हुनुका पछाडि जोडिएका विगत र वर्तमानका केही तथ्यहरूका विषयमा बुदागत रूपमा चर्चा गर्दैछौँ। रविले के के गरे? टेलिभिजन कर्ममा हुँदा रविले घरेलु हिंसामा परेर विदेशमा अलपत्र छोरी चेलीको उद्धार गरे। विदेशमा अलपत्र नेपालीहरूले राज्य होइन रवि दाई भन्दै उनलाई गुहार्न थालेका थिए। अर्थात् राज्यभन्दा रविप्रति विदेशमा रहेका नेपालीहरूमा भरोसा जागेको थियो। स्वदेशमा पनि ललाई फकाई होटलमा बन्धक बनाएर हिंसा गरेका र सेटिङधारीको चेन रविले तोडेका थिए। देशको सिमाना मिचिएको विषयमा धुरन्धुर आवाज उठाए, सरकार विरुद्ध खबरदारी गरे। तर दुर्भाग्य तिनै खबरदारी गर्ने बोलक्कट व्यक्तिको मुखमा सहकारीको मुद्दा कोसेर सरकारले थुनाउँदै र हिँडाउँदै 3 त्रिलोक 14 भुवन देखाइरहेको छ। राजसपा र शुभेच्छुक समर्थकले यसलाई प्रतिशोध भनिरहेका छन्।
रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। जहाँ लोकतन्त्रको रक्षा हुनुपर्थ्यो त्यहीँबाट अन्यायको समर्थन भयो र लोकतन्त्रको आत्मा नै कुहिन थालेको अनुभूति भयो सभामुख महोदय। सत्तासीन गठबन्धनको रणनीतिक षड्यन्त्रको साक्षी बन्ने काम यो संसदले गर्यो।
रवि विरुद्धको सहकारी मुद्दा अहिले यतिमै बिट मारिने अवस्था छैन। 5 मध्ये 4 जिल्ला छिचोलेर पर्साको पर्खाइमा छन्। तर पर्सामा न्यायालयबाट पासा पल्टिन सक्ने र उस्तै परे रवि पूर्वपक्षका लागि थुनामा जान सक्ने त्रास समेत कायम छ। बुटवलमा रविलाई धरौटीमा रिहा गरेको अदालतले उनका व्यावसायिक साझेदार पूर्व डिआइजी छविलाल जोशीलाई थुनामा पठाएपछि रविको सङ्कट कायम रहेको अर्थमा पर्साको मुद्दालाई हेरिएको छ। अहिले रविलाई छोडिएको र छविलाई थुनिएको विषयमा दुवै पक्ष उच्च अदालत पुगेका छन्। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतका दुई न्यायाधीशले दिएका दुई थरी आदेश विरुद्ध दुवै पक्ष उच्च अदालत गएका हुन्। सुप्रिम सहकारीको रकम ठगी र सङ्गठित अपराध कसुरमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई थुनामै राख्नुपर्ने माग गर्दै सरकारी वकिल कार्यालयले पुनरावेदन गरेको छ। गोर्खा मिडियाका तत्कालीन पूर्व उपाध्यक्ष जोशीलाई भने कारागार चलान गरिएपछि बाहिरै बसेरै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने मागसहित उच्च अदालतमा निवेदन दिएका छन्। यसअघि रविलाई थुनामै राख्नुपर्ने मागसहित 73 नम्बर निवेदन लिएर सरकारी वकिलको कार्यालय कास्की पनि उच्च पुगेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73मा थुनछेक वा तोकिएको धरौटी जमानत वा बैंक जमानत चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन शून्य अदालतमा निवेदन दिन सक्ने व्यवस्था छ।
हाम्रो चाहिँ कानुनी व्यवस्था कस्तो छ भने तपाईँको सुरु अदालतले गरेका आदेशहरूमा यदि चित्त बुझेन भने हामी माथिल्लो अदालतमा 73 नम्बर भन्छौँ हामी फौजदारी मुद्दामा 73 नम्बर बमोजिम त्यो आदेश चाहिँ मलाई चित्त बुझेन, यो आधारमा बदर भागी छ, बदर गरी पाऊँ भनेर जाने त्यो हामीसँग कानुनी व्यवस्था छ। र देवानी संहितामा चाहिँ 15 दिनभित्र जानुपर्छ भन्ने हदम्याद पनि छ, तर फौजदारी संहितामा चाहिँ हदम्याद छैन, जहिलेसुकै जाँदा पनि हुन्छ।
रवि विरुद्ध मुद्दाको छिनोपानो हुन न्यायिक प्रक्रिया मार्फत अन्तिम निरूपण हुँदा चित्त नबुझे 5 जिल्लामा लागेको मुद्दाको अन्तिम किनारा लाग्न 15वटा मुद्दा लड्नुपर्नेछ। जिल्ला उच्च हुँदै सबै मुद्दा सर्वोच्च पुगे 15 मुद्दामा वादी प्रतिवादीले भिड्ने अवस्था आउनेछ। उदाहरणका लागि कास्की जिल्ला अदालतबाट रवि दोषी ठहर भए उनले त्योभन्दा माथिल्लो न्यायिक निकाय उच्चमा पुनरावेदन गर्ने सुविधा पाउनेछन्। त्यहाँको फैसला पनि चित्त बुझ्दो नभए सर्वोच्च जाने बाटो खुल्नेछ। अहिले जिल्ला अदालतले रविलाई धरोटीमा छोड्दा तत्काल कसुरदार होइनन् भन्न सकिने अवस्था नरहेको भनेको छ। यसको अर्थ प्रमाणको हिसाबले रवि उम्कने सम्भावना न्यून छ। जिल्लामा अड्किने अवस्था आए रवि पक्ष उपल्लो अदालतमा जाने कुरा पक्का पक्की जस्तै हो। यसर्थ पनि यो प्रक्रिया लम्बिँदै जाँदा अन्तिमको किनारा सर्वोच्चबाटै लाग्नेछ। रवि कहाँ चुके? मिडियाबाट राजनीतिमा मोडिएका रवि जब गृहमन्त्रीका रूपमा सिंहदरबार छिरे त्यहीबाट यिनको काउन्टडाउन सुरु भयो। गृहमन्त्री हुँदा यिनले सहकारीका समस्यालाई घनीभूत रूपमा उठाउनु पर्ने थियो, पीडितको बचत फिर्तामा जोड दिनुपर्ने थियो। भन्नलाई त जीबीलाई पानी मुनि गए पनि ल्याउँछु भने, तर यिनको पाइन देखिएन। दुई पटक गृहमन्त्री भएका रविले आँखा चिम्लिएर ठुला भ्रष्टाचारका फाइल खोल्ने आँट र साहस गर्नु पर्थ्यो, तर दुर्भाग्य ओली प्रचण्डको गोटी भएर प्रहरी चलाउन थाले। आफ्नै मुद्दा दबाउन आइजिपी बसन्त कुँवरलाई बलिको बोको बनाए। पछि सत्ता खुस्किएपछि तिनै आइजिपीको निर्देशनमा तल्ला तहका कर्मचारीले हिरासत कोचे। रविले सिंहदरबारमा बसेर खुट्टो घुमाउन्जेल नारायण काजीको शैलीमा दुई चार थान ठुला देवर भाउजूलाई समेत लपेट्ने खालका मुद्दाको फाइल खोल्नु पर्थ्यो, तर रवि त्यो मामलामा चुके। जति बेला खोल्छु भनेर तर्साउन थाले त्यसपछि यिनकै धोती खुस्किने गरी प्रहार भयो। सायद रविलाई मौकामा चौका हान्न नसकेको यो कुराले कतै बिजाएको हुनुपर्छ।
मेरो लडाइँ अझै बाँकी छ, मेरो व्यक्तिगत लडाइँ होइन, परिवर्तनको लडाइँ हो। यसलाई निरन्तरता दिएर पछि आवश्यक समयमा म अन्य किसिमका तपाईँहरूका जिज्ञासाहरूमा जवाफ अवश्य पनि दिउँला। त्यस कारणले म यति भन्न चाहन्छु यहाँहरूलाई।
रविले प्रहरीमा आइजिपी मात्रै चलाएनन्, सुन आयोगको प्रतिवेदन दराजमै थन्क्याएर माओवादीका नेता जोगाउँदै तत्कालीन सिआइबी प्रमुख किरण बज्राचार्य सहित तल्ला तहका प्रहरीलाई डामे। अनुकूलका श्याम गेवालीलाई सिआइबीमा लगेर आइजिपी बनाउने आश्वासनमा बसन्तलाई हटाउने दबाब सिर्जना गरेर सधैँ घाँटीमा तरबार झुन्याए र आफ्नो औँलामा नचाए। प्रहरी बढुवामा हाँकाहाँकी देखिने गरेर 1 नम्बरका डिएसपीलाई रिङ आउट गर्दै 12 नम्बरका प्रचण्ड ओलीका पिएसओलाई हुलेर बदनामीको हिलो बोके। मिडियालाई 12 भाइको ट्याग भिडाइदिएर दुश्मनी कमाउँदै गृहमन्त्री भएका बेला प्रतिशोधपूर्ण ढङ्गले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई उठाए। यिनै कारणहरू पनि अहिले रविका लागि भारी परिरहेको छ। राजनीतिको रन्काबाट माथि उठेर स्वार्थको शङ्का चिर्ने गरी रविले गृहमन्त्री हुँदा सहकारीको मुद्दालाई मात्रै टुङ्ग्याउन सकेको भए सायद आज उनको जय जयकार हुन्थ्यो। उनले आफ्नै मुद्दा दबाउन प्रहरी चलाएको आक्षेप खेप्नु पर्दैन थियो। जिउ लुकाएर भागेका पूर्व मालिक जीबीलाई नथी लगाएर ल्याएको भए आज थाप्लो खुइलिने गरी जीबीको दोष बोक्नु पर्ने थिएन, भारी कम हुन्थ्यो। तर सिंहदरबारको चिल्ला भिल्लामा बसेर सुखभोग गर्न थालेपछि सहकारी पीडितको चित्कार भुलेका रविका लागि पीडितको आँसु नै श्राप जस्तो भयो। फलत उनले न त आफूलाई शक्तिशाली र प्रभावशाली गृहमन्त्रीका रूपमा उभ्याउन सके, न त मुद्दाबाट नै मुक्त भए। अब रविले 2084सम्मै अदालतमा चक्कर काट्नुपर्नेछ। उस्तै परे अहिले सांसद निलम्बन मात्रै छ, रविले चुनाव नै लड्न नपाउने अवस्था समेत बन्न सक्छ। हामी पाथीभराका विषयमा थप आन्दोलन चर्किन लागेको विषय लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। यो देश यस्तो गजबको देश हो दर्शकबिन, जहाँ चाहिँदैन भन्दा पनि जबरजस्ती विकास गर्छु भनिन्छ। हतार नगर्नुहोस्, मैले कुरो गर्न खोजेको मुकुमलुङ अर्थात् पाथीभरा केबल कारको हो।
जहाँ स्थानीय केबल कार चाहिन्छ कि चाहिँदैन भनेर विभक्त छन्। पहिचानवादीहरूले मुद्दा पाएका छन् अनि चन्द्र ढकाल नामका व्यापारी चाहिँ कसै गरी केबल कार बनाउनु पर्छ भन्नेमा छन्। सरकार वार्ता भन्दै आन्दोलनकारी झुक्याइरहँदा यो अन्यलताको भुमरीमा त्यहाँका भरियादेखि होटलवालाहरूको रोजीरोटी पनि परिरहेको छ। फैलँदो नकारात्मकता तीर्थयात्री समेत घटिरहेका छन्, जसलाई जति सक्दो निकास दिनुपर्नेमा फेरि यो आन्दोलनतर्फ नै उन्मुख भएको छ। चन्द्र ढकालको साथी चतुर्याइले बलमिच्याइ गरेर पाथीभरामा चाहिँदैन भनेको विकासको गोन्डोला गुडाउन खोजेपछि फेरि माहौल भड्किने अवस्थामा पुगेको छ। यसले त्यो क्षेत्र अझ भिडन्तको दलदलमा फस्दैछ। आखिर के भइरहेछ पाथीभरामा, हेरौँ यो रिपोर्ट।
पाथीभरा जस्तो पहाडको टुप्पामा बसेकी माता पाथीभरालाई विकासको बिगुल फुक्नुपर्ने आवश्यक छैन। न त उनलाई केबल कार चाहिएको छ, न हेली दर्शनको सुविधा नै। उनलाई भक्त आउन् या नआउन् या कसरी आउँछन् भन्नेमा रत्तीभर पनि प्रवाह छैन। उनका लागि आफ्नो थाक थलो नै यदा सर्वदा हो। तर चन्द्र ढकाललाई त्यहाँ केबल कार पुर्याउनु पर्नेछ, त्यो पनि तीर्थालुलाई सुविधा दिने अरे। चन्द्र ढकाल त्यति सेवामुखी हुन् भने किन दार्चुलाको तुइनको ठाउँमा झोलङ्गे पुल हाल्दैनन्? किनकि पुलमा पैसा आउँदैन, केबल कारमा मालामाल हुन पाइन्छ। ढकालले आफ्नो व्यवसायको साम्राज्य विस्तार गर्न बलजफ्ती गर्न खोज्दा फेरि पाथीभरा केबल कार आन्दोलन चर्कने सङ्केत देखिएको छ। पक्षधरका अनुसार यहाँ केबल कार बने लाखौं भक्तजन आउनेछन्। उनीहरूले 2.74 किलोमिटर केबल कार चढ्छन्। खाना र बस्न त फुङलिङकै होटलमा बस्लान्। त्यहाँसम्म जाने गाडी जहाजले यात्रु पाउलान्। यसले उकास्ने आर्थिक अवस्था त ताप्लेजुङवासीकै हो। अझ रोजगारी समेत यहीँकाले पाउँछन् भने विरोध किन गर्ने? विरोधमा भएकाहरूको तर्क छ, हामीले पैसामा आस्था बेच्न सक्दैनौँ, कुनै एक व्यापारी पोस्न वन जङ्गल मास्न दिँदैनौँ, यो हाम्रो पहिचान हो। पाथीभरामा भिड बढ्दा यसको महत्त्व खस्किन सक्नेसम्म उनीहरूको चिन्ता छ। तर यो लिम्बूको मात्र हो भन्ने जसरी प्रस्तुत हुँदा यसले आस्थाको कुरा गरेकी साम्प्रदायिकता भड्काउने काम गर्यो भन्ने प्रश्न गर्नेहरू पनि छन्। यो बहस पाथीभरा नाम नै हुन नहुनेसम्म पुग्दा धर्म, संस्कृति र आस्थामा पनि राजनीति गरेपछि के हुन्छ भन्ने पछिल्लो उदाहरण बनेको छ पाथीभरा मुकुमलुङ केबल कार निर्माणको विषय, जहाँ पहिचानका सच्चा पहरेदार आफ्नो आस्थामाथि व्यापार हुने नामले डराएका छन्, चिन्तित छन् अनि सरकारलाई त्यसबारे जानकारी गराउन चाहन्छन्। अर्कातर्फ व्यापारी ढकाल जो 90,000 रोपनीको जग्गा किन 90 लाखमा किनेपछि पछि हट्ने भन्नेमा छन् भने लगानीको ग्यारेन्टी सरकारले गर्नुपर्ने चाहन्छन्। चन्द्रागिरीको 36 हेक्टर डाँडो कौडी पनि होइन चियाको दाममा प्रति रोपनी 253 रुपियाँमा उठाएका ढकालको सोझो दृष्टि सायद पाथीभरामा पनि छैन। त्यही भएर पनि स्थानीय त्रसित हुन सक्छन्। ढकालको खातिर सरकारले सो क्षेत्रमा सशस्त्र प्रहरीको क्याम्प नै राखेर आन्दोलनकारीको छातीमा गोली दागिसकेको छ। सरकार न त केबल कार निर्माण हुँदैन भनेर भन्न सक्छ, न त आन्दोलनकारीलाई फकाउन नै। फलत वार्ताको नाममा आन्दोलन सुस्त पार्ने बाटोमा सरकार रहँदा पाथीभरामा मूर्ति नै हटाउनु पर्नेसम्मको बहस सुरु भइसकेको छ। झट्ट यी तीन पक्षमध्ये दुईमा कतै मिलन देखिन्छ भने कतै भिन्नता। तर जे होस्, सरकार पेल्नेबाट वार्ताको बाटोमा आइपुग्दा धेरैले भने राजनीतिक मुद्दाको रोटी सेक्ने पक्का छ। हुन त यो विषयमा पहिलेबाटै विरोध थियो। पहिचानवादीहरू सो क्षेत्रमा सेल्टर बनाएर बसेरै आन्दोलन गर्दै गर्दा विरोध प्रदर्शनमा उत्रिएका स्थानीयमाथि प्रहरीले गोली चलाउँदा 3 जना गम्भीर घाइते भए। त्यसपछि यो विवाद अझ स्थानीय मुद्दा मात्र रहेन, केन्द्रसम्म आइपुग्यो। हो, यहीबाट यसमा घुसे अवसर खोज्नेहरू अहिले गृहमन्त्रीले वार्ताकै लागि पहल गर्दा आन्दोलन घोषणा गर्नेहरूमा समेत 9 भन्दा बढी त राजनैतिक दल आबद्ध सङ्गठन नै छन्। अझ रोचक त के छ भने ताप्लेजुङको फुङलिङ नगरपालिकाले पाथीभरा केबल कार निर्माणको काममा अवरोध नगर्न सबै पक्षलाई आग्रह गरेको छ। विशेष गरी पहिचानवादी नो केबल कार पक्षलाई पाथीभरा मुकुमलुङमा केबल कार निर्माण हुनु विकासका दृष्टिले सबैभन्दा बढी ताप्लेजुङवासीलाई फाइदा हुने भन्दै नगरपालिकाले अवरोध नगर्न आग्रह गरेको छ।
केबुल कार एउटा विकास हो, ताप्लेजुङको एउटा भविष्य हो, ताप्लेजुङको मात्र होइन, कोशी प्रदेशको एउटा भविष्य हो। त्यसले गर्दाखेरि हाम्रो बाहिर देशबाट त्यो लगानी गरेको होइन, हाम्रै देशका चन्द्र ढकाल ज्यूको एउटा टिमले जुन प्रयास गरेको छ त्यसले गर्दाखेरि त्यो केबुल कार बन्नुपर्छ भन्ने कुरो हाम्रो माग हो।
जुन नगरपालिकाका प्रमुख छन् अमिर मादेन, जो लिम्बू समुदायकै हुन्। पाथीभरा क्षेत्र विकास समितिका अध्यक्ष पनि नेपाल सरकारले अनुमति दिएर यो आयोजना अघि बढेकाले यसलाई रोक्न नहुने धारणा राख्छन्। अध्यक्ष हुन् रक्की थेबे, जो लिम्बू समुदायकै हुन्। उनीहरूले यो नो केबल कार आन्दोलनलाई कोशी प्रदेशमा जारी रहेको पहिचानको आन्दोलनसँग जोडेका छन्। अर्को पक्ष छ निर्माणको जिम्मा पाएको पक्ष।
पाथीभरा केबल कार निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी हिमालय कन्स्ट्रक्सन हो। 15 महिनामा काम सम्पन्न गर्ने लक्ष्य राखेको यो निर्माण कम्पनीका प्रोप्राइटर छन् इन्द्र केदेम, अर्थात् लिम्बू समुदायकै व्यक्ति। यसबाट पनि धेरै कुरा प्रष्ट हुँदा आन्दोलनमा मिसिएको राजनीतिकै कारण सरकार भने एक कदम सफल भइरहेको छ। सो क्षेत्रमा केबल कार बन्न नहुने माग गर्नेहरू मुक्कुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिका नाममा एकजुट छन्। उनीहरूको यसअघिसम्म एक सूत्रीय माग नै केबल कार निर्माण नै गर्न नहुने रटान थियो। तर वार्ताका नाममा अघि बढेको सरकारले त्यसलाई केबल कार बन्ने तर के शर्तमा बन्ने भन्ने बाटोतर्फ अघि बढाएको छ। अर्थात् केबल कार निर्माणमा लगानी गरेको चन्द्र ढकाल त्यसले पाउने फाइदाका विषयमा बोल्न थालेका छन्। पेलेरै अघि बढ्ने मुडमा देखिएका उनी स्थानीय नागरिकलाई कसरी समेटिन्छ भन्ने प्रस्ट्याउन थालेका छन्। रोजगारको अवसर भन्दै ललिपप देखाउन थालेका छन्।
ताप्लेजुङवासीको चाहिँ अधिकांश मान्छेहरू चाहिँ यो केबल कार चाहिँ बनाउनुपर्छ, यहाँको चाहिँ व्यवसाय जुन इकोनोमिक एक्टिभिटी चाहिँ चलायमान चाहिँ बन्छ, रोजगारी सिर्जना हुन्छ, त्यसले गर्दाखेरि ताप्लेजुङमा चाहिँ यो केबल कार चाहिँ अनिवार्य बन्नुपर्छ भनेर यहाँले हेर्नुभयो भने स्थानीय निकायहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घ, त्यहाँका चाहिँ भनौँ न यो नागरिक चाहिँ समाजहरूदेखि लिएर अधिकांश मान्छेहरूले बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको चाहिँ छ।
यो आन्दोलन सफल भए कोशी नाम विरुद्धको आन्दोलन पनि सफल हुने डरमा रहेका गृहमन्त्री संयमित भएर अघि बढ्नुपर्ने बाध्यतामा रहँदा केबल कारलाई मुद्दा बनाएकाहरू पनि त्यसमा आफूलाई असफल हुन दिन नहुने चुनौतीमा छन्। फलतः स्थानीयको मायाभन्दा आफ्नो मुद्दा उनीहरूलाई प्यारो हुँदा केबल कार निर्माणको विरोध गर्दै आएका चार सङ्घर्ष समितिले वार्ताका लागि मन्त्री स्तरीय समिति गठन गर्न सरकारसँग माग गरेका छन्। सँगै ग्लोबल आइएमई ब्याङ्कसहित आइएमई समूहको बहिष्कार गर्ने, मुक्कुमलुङ बचाउ पदयात्रा गर्ने, केबल कारको अनुमति तथा सम्झौता खारेजीका लागि दबाब दिन, फुङलिङ नगरपालिकाको कार्यालय घेराउ, केबल कार निर्माण सामग्री ढुवानी नगर्न आग्रह गर्ने, काठमाडौँ इटहरी बिर्तामोडमा विरोध सभा गर्ने लगायतका कार्यक्रम समेत उनीहरूले सार्वजनिक गरेका छन्। उनीहरूले आफ्ना मागप्रति सरकार इमान्दार नभएको आरोप लगाउँदा केबल कार स्टेसनमा 10 दिनसम्म कार्य रोक्ने मौखिक सहमति भए पनि अहिले पनि केबल कार निर्माण स्थलमा काम भइरहेको छ। सामाजिक सञ्जालमा आइरहेका भिडियोले समेत यसलाई बल पुर्याएको छ। यसले समस्या समाधान भन्दा अझ मुठभेडको अवस्थातर्फ अघि बढेको सङ्केत गर्दा स्थानीयलाई व्यवस्था गर्ने चन्द्र ढकाल र सरकार होस् कि त्यसैमा राजनीति गर्ने पक्ष होस्, दुवै उत्तिकै दोषी छन्। यसमा संयमित हुन जरुरी छ।
अस्पताल जाने हो तुइनबाट जाऊ, मन्दिर पुग्न केबल कार हाल्नुपर्छ। यही प्रसङ्गमा गजलकार प्रदीप रोदनका यी हरफले देशको अवस्था प्रतिबिम्बित गरिरहेको छ, जसले स्थानीयलाई नै नचाहिने विकास किन चाहियो भन्ने बहसलाई बल पुर्याउँदा त्यहाँ भइरहेको राजनीतिले ल्याउन सक्ने अर्को सङ्कटमा कसैको ध्यान पुगेको छैन। अर्थात् आफ्नै अडान र स्वार्थमा रुमलिएको पाथीभरा केबल कार साम्प्रदायिक गन्धतर्फ उन्मुख हुने खतरा बढ्दो छ। एकातर्फ व्यवसायिकको लगानी सुनिश्चितताको विषय, अर्कातर्फ सरकारको रवैया र भिजनमाथि नै प्रश्न, जसले साँडेको जुदाई बाछाको मिचाई हुनेमा त्यहीँका नागरिक हुन्। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सर्कसको खेलभन्दा धर्मगुरुको झेल आजभोलि समाजका लागि घातक सिद्ध हुँदैछ। दर्शकवृन्द, पहेँलो वस्त्रको आडम्बरमा लपेटिएर कम्बल ओढेर घिउ खान पल्केकाहरू समाजका लागि भाइरस साबित हुँदैछन्। धर्मगुरु समाजका मार्गदर्शक हुन्, तर तिनै गुरुले धनका लागि गति छोडेर धन्दा चलाउन थाले भने गुरुको उपदेश लिएका शिष्यहरूको भविष्य के होला, सोच्नुहोस् त। बौद्ध धर्मगुरु ठुङरम ग्याल्टुन रिम्पोचे शेर्पा, जो टुङरम इन्टरनेसनल एकाडेमी प्रालीका सञ्चालक पनि हुन्, यिनै गुरुले आफ्नो अपराध कर्मको हिस्सा लुकाउन कानुन विपरीत फरक फरक नागरिकता बोकेर भित्र भित्रै सेटिङ गरी हिँडेको तथ्य खुलेको छ। विभिन्न कम्पनी खोल्नेदेखि दोहोरो राहदानी बनाउने कार्यमा समेत यिनले नागरिकताको दुरुपयोग गरेको बुझिन्छ। स्कुलको जग्गा बेच्न बैठकबाट निर्णय गरेका गुरुले सञ्चालक मध्येका एक कर्मा छिरिङ शेर्पालाई दुःख दिने दूषित मनसाय बोकेर मुद्दा मामलो गरेपछि गुरुको किर्ते नागरिकता काण्डको भेद खुलेको हो। अब किर्ते नागरिकताको कसुर आकर्षित हुने कुरामा धेरै दुविधा रहेन, तर स्कुलको जग्गा बिक्री गर्दै राजस्व र लाभकर छलेको विषयमा समेत दोहोरो नागरिकताधारी गुरु र टुङरम एकाडेमीमाथि कानुन आकर्षित हुने देखिन्छ। टुङरमले एकाडेमीले 17 करोडमा बेचेको झन्डै 29 रोपनी जग्गा राजस्व छल्न 4,65,32,500मा बेचेको लिखत गरेको छ।
जुन जग्गा बिरुवा ल्यान्ड डेभलपर्स प्रालीको नाममा गएको छ। यहाँ जग्गा लेनदेन गर्दा 12 करोड रुपियाँ हाराहारीको राजस्व छली भएको छ। अन्डर टेबल कारोबार गरेर महँगोलाई सस्तो मूल्यमा लेनदेन गर्ने टुङरम र बिरुवा ल्यान्डमाथि प्रथम दृष्टिमै राजस्व छलीको कानुन आकर्षित हुने आधार देखिन्छ, जुन विषय अब कानुनको दायरामा आउनुपर्छ। गुरुको दोहोरो नागरिकतादेखि जग्गाको विवादसम्मको नालीबेली अबको रिपोर्टमा। विश्वास पनि कसको गर्नु र दर्शकवृन्द, जब धर्मगुरुले नै धनको लागि धन्दा चलाउन बगली पछि फरक फरक नागरिकता बोकेर हिँड्छन्। अब यी पात्रलाई अलि नजिकबाट हेर्नुहोस्। त्यसपछि यिनले कृत्यकाण्ड मचाएर उत्पात गरेको थप प्रसङ्ग जोड्नेछौँ। व्यक्ति हेरेपछि अब यी एउटै व्यक्तिका दुई फरक फरक नागरिकता पनि हेर्नुहोस्। पहिलो नागरिकतामा नाम ठुङरम ग्याल्टुल रिम्पोछे शेर्पा, जन्मस्थान बागमती अञ्चल सिन्धुपाल्चोक जिल्ला, गाउँ पञ्चायत तातोपानी 9, जन्ममिति 2025 असार 29 गते। बाबुको नाम थर वतन सेरप साङपो शेर्पा, नागरिकता नम्बर 6685/764, जारी मिति 2039 साल असोज 10 गते। नागरिकता दिने कार्यालय तत्कालीन श्री 5 को सरकार, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ। अब यो अर्को नागरिकता हेर्नुहोस्, त्यो पनि दोस्रो प्रतिलिपि। नाम ठुङरम ग्याल्टुल शेर्पा, जन्मस्थान जिल्ला सिन्धुपाल्चोक तातोपानी 9, जन्ममिति 2037 साल असार 29 गते। बाबुको नाम थर वतन सेरप साङपो शेर्पा, नागरिकता नम्बर 764/6685, जारी मिति 2053 साउन 3 गते। नागरिकता दिने कार्यालय नेपाल सरकार, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ। अब यी दुई नागरिकतामा के के फरक छ बुदागत रूपमा केलाउँ। नम्बर 1, पहिलोबाट दोस्रो नागरिकतामा आउँदा रिम्पोछे शब्द हटाइएको छ। बौद्ध धर्ममा रिम्पोछे भनेको विशिष्ट अर्थात् सर्वोच्च पदवी हो। नम्बर 2, जन्ममिति फरक। पहिलो नागरिकतामा जन्ममिति विक्रमसम्म 2025 असार 29 गते उल्लेख छ। दोस्रो नागरिकतामा 2037 साल असार 29 कायम गरिएको छ। अर्थात् पहिलो र दोस्रोमा 12 वर्ष उमेर फरक छ। नम्बर 3, नागरिकता नम्बर फरक। पहिलो र दोस्रो नागरिकतामा पहिलो नागरिकताको नम्बर उल्टाएर कृत्य गरिएको छ। अर्थात् पहिलो नागरिकतामा 6685/764 रहेको छ, तर दोस्रो नागरिकतामा ठिक विपरीत तलको 764लाई माथि राखेर माथिको 6685लाई तल झारिएको छ। सरसर्ती हेर्दा पनि यी दुई नागरिकतामा 3 तथ्य फरक देखिन्छ। नागरिकता ऐन 2063 को दफा 21(3 ले झुटो वा कृत्य नागरिकता प्रमाणपत्र खडा गरेमा 1 देखि 5 वर्षसम्म कैद वा 20,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। ठुङरम ग्याल्टुलको हकमा पनि यो कानुन आकर्षित हुने देखिन्छ। सोही ऐनको दफा 13 मा कसैले एकभन्दा बढी नागरिकताको प्रमाणपत्र लिन नहुने भनिएको छ, तर बसाइ सरेको आधारमा कुनै व्यक्तिले चाहेमा सम्बन्धित कार्यालयबाट निजले पहिले लिएको नागरिकता खिची अर्को नागरिकताको प्रमाणपत्र जारी गर्न बाधा पर्ने छैन भनिएको छ। स्मरण रहोस्, ठुङरम ग्याल्टुलले पहिलो र पछिल्लो नागरिकता नै काठमाडौँबाट लिएकाले उनको हकमा बसाइसराईको प्रावधान लागू हुने देखिँदैन। कसरी खुल्यो दोहोरो नागरिकताको पोल? 2074 साल पुस 25 गते बसेको टुङरम इन्टरनेसनल एकाडेमी प्रालीको सञ्चालक समिति बैठकले भक्तपुरको दधिकोटमा रहेको 28 रोपनी 15 आना 1 पैसा 1 दाम जग्गा 4,65,32,500 रुपियाँमा बिरुवा ल्यान्ड डेभलपर्स प्रालीलाई बिक्री गर्ने निर्णय गर्छ। बैठकबाट मालपोत कार्यालयमा गर्नुपर्ने सम्पूर्ण आवश्यक प्रक्रियाका लागि सञ्चालक मध्येका एक कर्मा छिरिङ शेर्पालाई अख्तियारी दिने निर्णय हुन्छ, जसमा सञ्चालक समिति अध्यक्ष ठेलकर रिम्पोछे शेर्पा र सञ्चालक द्वय ठुङरम ग्याल्टुल्स रिम्पोछे शेर्पा तथा स्वयं कर्मा छिरिङ शेर्पाले प्रस्ताव राखेर निर्णयमा हस्ताक्षर गरेका छन्। सोही अनुसार जग्गा बिक्री हुन्छ। जग्गा बिक्री भएपछि सञ्चालक मध्येका एक आफूलाई धर्मगुरु बताउने ठुङरम ग्याल्टुलले आफ्नो नक्कली हस्ताक्षर गरेर जग्गा बेचेको आरोप लगाउँदै बखेडा झिकेर कर्मा विरुद्ध प्रहरीमा उजुरी र अदालतमा मुद्दा हाल्छन्। किर्ते गरिएको भनिएको जग्गा अनुसन्धान गर्दा कर्मातिरको सुई फनक्कै ठुङरमतिर फर्कन्छ। अन्तत ठुङरम आफैले खनेको खाल्डोमा आफै पर्छन्। उनको दोहोरो नागरिकताको भेद खुल्छ। अनुसन्धानको क्रममा उल्टै सञ्चालक ग्याल्टुल शेर्पाले किर्ते गरी दुई नागरिकता र दुई पासपोर्ट झिकेर विभिन्न कम्पनी खडा गरी रहस्यमय तरिकाले कारोबार गरेको खुलेको छ। जग्गा अवैध रूपमा बिक्री गरिएको प्रकरणमा विद्यालयले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुमा दिएको जाहेरीलाई तान्ने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको निर्णयमाथि अदालतले प्रश्न उठाएको छ। यो अवधिमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जाहेरीको विषयमा जाहेरवाला विद्यालय र सञ्चालकमाथि धरपकड गर्न सक्ने आशंका गर्दै अदालतले फौजदारी कसुरमा अनुसन्धान बाहेक देवानी दायित्वका विषयमा विद्यालय सञ्चालक विरुद्ध धरपकड नगर्न समेत आदेश दिएको छ। बौद्ध धर्मगुरु टुङरम ग्याल्टुन शेर्पा अब यी गुरुको विषयमा धेरै बोलिरहनु नपर्ला, किनकि उनको वास्तविक चित्र र चरित्र रिपोर्टमा आइसकेको छ। अहिले भेष र भेग बदलेर कमाउ धन्दा चलाउनेको बिगबिगी छ। त्यही भिडमा यिनले आफूलाई हुलेका छन्। तर धर्मगुरुको सम्पत्तिको स्रोत के हो? यिनको हैसियत काठमाडौँमा सयौं रोपनी जग्गा जम्मा गर्ने हो कि होइन? अनुसन्धानको सुई यता पनि सोझिनुपर्ने देखिन्छ। सके अरूलाई दुःख दिने, नसके भाग्ने नियत बोकेका गुरु अहिले अमेरिका हानिएका छन्। अरूलाई दोष लगाएर आफू चोखिन खोजेपछि सबै भेद खुलेपछि पक्राउ पर्ने डरले गुरु विदेशतिरै रहेको बुझिन्छ। धर्मको आडमा समाजमा स्थापित व्यक्तिले अनुचित लाभ लिनका लागि यस्ता गलत कार्य गर्नु पाप हो। चेतना भया। हवस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छु। नमस्कार।